ऊ त्यो छोडिदिइराख्नु है।
हुन्छ। हामीले देखिहाल्नुभयो, चामल आधा बोरा चाहिँ थन्काइयो र अब आधा तल झारिसकेको छ। हामी यो भिरको माथि माथि थियौँ महानुभावज्यूहरू। तपाईँलाई एकचोटि म यो ठाउँको दृश्यहरू यहाँ देखाउँछु, यो पारीको दृश्यहरू। अब साँझ पर्न पनि लागेको छ। म आउँदा आउँदै झन्डे भिरको माथि माथिसम्म पाइप लानेछौँ र सबैजना त्यो तयारीको अवस्थामा पनि रहनुको लागि पनि हामी अनुरोध गर्दछौँ। पेट्रोल पनि बोकिरहेका छौँ जेनेरेटर मेसिनको लागि र हामी आइरहेका छौँ। चियाबारीतिर जाँदै गर्दाको यो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी यो तल तल तलबाट यो ठाउँबाट ऊ उहाँ उँधो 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 हेर्दै यो चाहिँ ओछ्याउनको लागि, ओढ्नको लागि गुन्टो। महानुभावज्यूहरू, दर्शन नमस्कार भन्न चाहन्छु। आज भने पुस महिनाको 1 गते रहेको छ र आज चाहिँ हामी कोकातिर नै बास बस्ने गरी उता नै हामी कामहरू गर्नेछौँ र हाम्रो टोली आज कोकातिर लाग्नेछ कि झोला झम्टाहरू यसरी बोकेर चाहिँ हामी हिँड्दै अवस्था छ। अब तपाईँहरूलाई म त्यहाँबाट कन्टिन्यू हामीले के गरिरहेछौँ भन्ने बारेमा म देखाउने छु। यति बेला चाहिँ हामी कटारेमा आइपुगेको छौँ महानुभावज्यूहरू। निकै उकालो छ, उकालो बाटो छ। हामी खासमा डाँडा गाउँ हुँदै चाहिँ हाम्रो मेलोमा पुग्न लागेका छौँ र त्यहाँबाट हाम्रो फिनिसिङका कामहरू हुनेछन् र त्यो गर्नेछौँ। र कटारेको ठाउँको बस्ती स्थितिहरू यो छ महानुभावज्यूहरू, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँबाट उँभो लाग्नेछौँ। यो बाटो उँभो लागेपछि हामी माथिको डाँडामा पुग्नेछौँ महानुभावज्यूहरू। बाटो खतरा छ, ढुङ्गै ढुङ्गा छ, बाटो खतरा खतम छ। यति बेला हामी भन्ज्याङ तिरबाट माथितिर निस्किँदैछौँ। तर यो चाहिँ खासमा चियाबारीतिर जाने बाटो हो, भन्ज्याङ अर्को बाटोतिर पर्छ। एकदमै गाह्रो छ महानुभावज्यूहरू यो बाटो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी एकदमै ओह्रालो र एकदमै उकालो छ यो ठाउँ। र हामीले पेट्रोल पनि बोकिरहेका छौँ जेनेरेटर मेसिनको लागि र हामी आइरहेका छौँ। चियाबारीतिर जाँदै गर्दाको यो दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी यो तल तल तलबाट यो ठाउँबाट ऊ उहाँ उँधो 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 हेर्दै तपाईँले जानुहोस्, यो तलभन्दा तल देखिएको गाउँ बगुवा, त्यहाँबाट हामी आएका हौँ। साँच्चै नै यो बाटो एकदमै गाह्रो पनि छ र टाढो पनि छ। हामी यसरी हिँडिरहेका छौँ र भोलि फेरि मङ्गलबारको दिन रहेको छ। भोलि पनि श्रमदान आउनेछ, श्रमदाताहरू आउनुहुनेछ र यसरी हामी हिँडिरहेका छौँ। र यतापट्टिको दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यो भनेको सप्तकोशी हो। त्यो सप्तकोशी यताबाट हेरी पठाउँदाखेरि परबाट यता बगेर आएर यो दाहिनेपट्टि यता बगेको जस्तो देखिन्छ, तर होइन, यताबाट बग्दै उता गएको। यो जति टाढा हेऱ्यो त्यति उकालो देखिने रहेछ। यहाँदेखि हेरी पठाउँदा चाहिँ त्यो पारी चाहिँ त्यो कोसी एकदमै त्यो तुवालो लागेकोबाट पर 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 देखिरहनु भएको छ नि, तिनीहरू चाहिँ उकालोबाट त्यहाँबाट चाहिँ कोसी यता र यता पसेको जस्तो देखिन्छ, तर इनफ्याक्ट त्यो चाहिँ यहाँबाट बगेर उता गएको हो। यहाँको दृश्यहरू तपाईँले यस्तो देख्न सक्नुहुन्छ महानुभावज्यूहरू। एकदमै सुनसान पनि छ र यो डाँडाहरू यस्तो देखिराख्नु भएको छ। निलो आकाश एकदम खुल्ला छ, मङ्सिर पुसको जस्तै पारिलो घाम बनेर भने जस्तो कवयित्री चाँदनी शाहको केही कविताका हरुफहरूले भने जस्तै पारिलो घाम लागेको छ र चाहिँ यो घाममा चिसो चिसो पनि भइरहेको छ र खुला आकाश देख्न सकिन्छ। अब भने हामी यहाँबाट फेरि माथिल्लो टर्निङ निस्केर माथिबाट उता हामी चियाबारी पुग्नेछौँ। त्यहाँबाट हामी फेरि डाँडागाउँ हुँदै ओह्रालो झर्नेछौँ। आजको हाम्रो यात्रा त्यहाँसम्मको र हामीले एउटा टिमलाई त्यहीँनिर लजिङ फुडिङको व्यवस्था गरेर कन्टिन्यू उतै बसेर काम गर्ने वातावरण आज हामीले मिलाइरहेका छौँ। र चाहिँ भोलिको श्रमदान हाम्रो फेरि अस्तिकै ठाउँमा जहाँ जुट पाक्रीबाट चाहिँ यतापट्टि झन्डेभिरको माथि माथिसम्म पाइप लानेछौँ र सबैजना त्यो तयारीको अवस्थामा पनि रहनुको लागि पनि हामी अनुरोध गर्दछौँ। यो अफरोड बाटो एकदम गाह्रो छ र मेरो सानो खटरा बाइक त्यसलाई थाम्न पनि निकै गाह्रो भएको छ। एकदमै निकै नै ठाडो उकालो रहेको छ मानवज्यूहरू यो बाटो। हस्, अब भने फेरि हामी लाग्नेछौँ उहीँ मास्तिरतिर। अब चाहिँ हामी लगभग लगभग डाँडागाउँ आइपुग्न लागेका छौँ र यहाँबाट फेरि ओह्रालो लाग्नुपर्नेछ। र यो डाँडागाउँको बस्तीहरू तपाईँले देख्न सक्नुहुन्छ। हामी धुलो र माटोले लड्दै र पड्दै भर्खर आएछौँ। यहाँ तपाईँले देख्नुहुन्छ हाम्रो सर ऊ बोकिरहनु भएको छ ग्यालेन, यस्तै छ पेट्रोल। र यस्तो छ यहाँको वातावरण चाहिँ। यहाँबाट अस्ति हामीले यही ठाउँमा गाडी रोकेर चाहिँ यहाँबाट हामी उत्रिएर गएका थियौँ डाँडागाउँबाट चाहिँ पाइप तान्दाखेरि र श्रमदाताहरू पनि जानुभएको थियो। यहाँनिर थुप्रै श्रमदाताहरू आएर तलदेखि निस्किँदाखेरि हुन त हामीले अहिले पाइप तानिरहँदाखेरि जहिले पनि जङ्गलमै रात पर्ने गरेकै छ, किनकि अब 2 लट 3 लट पाइप तान्दाखेरि अब निकै नै गाह्रो भएको अवस्था छ। र अब भने गाडी चाहिँ यहाँसम्म लिएर हामीले फिर्काएका थियौँ भने बाइक र सानो गाडीहरू चाहिँ परसम्म जान्छ, डाँडासम्म जाउँला। यसरी मानिसहरू अहिले चाहिँ हामी डाँडागाउँमा आइसकेका छौँ र डाँडागाउँबाट हामी ओह्रालो लागिरहेका छौँ। र यहाँ चाहिँ आउँदा आउँदै केरा पनि भेटिएको छ। यो केरा खाँदै झर्ने हो हाम्रो सामान। अछा केरा निकै मिठो हुन्छ, भित्र दाना हुन्छ तर यसको। ल अब चाहिँ हामी यहाँबाट ओह्रालो लाग्यौँ। अस्ति नै हामीले यहीँबाट यो पाइपहरू सबै झारेका हुन् मानवहरू, तपाईँले देख्न सक्नुहुन्छ यो बाटोहरू कस्ता भएका छन् भन्ने। यसरी माडिएर हेर्नुहोस् त, सब दोहोलो काटिएको छ, दोहोलो। ए केही पनि बाँकी छैन, झारझुर। श्रमदाताले हिँडिसके पछाडि बाटै नभएको ठाउँमा पनि मूल बाटो बन्छ मानवज्यूहरू। यसरी अब हामी सामान बोकेर झर्दैछौँ।
भतुर जाने मकसद
राहतले के किधर जा रहे भन्छ।
जाओगे अच्छे से काम मत नहीं करेगा तो फिर
जेनेरेटर मेसिन एउटैले बोकिरहेको छ।
एक होगा, एक हो जाएगा।
बाटो हामीले अस्ति यसरी गरिएको।
अट्नु पनि यति पनि नअटेको फेरि।
यसरी झर्दैछौँ। हाम्रो अरू टोलीहरू अगाडि झरिसक्यो, हामी फाइनल। ल हेर्नुहोस् यहाँ अस्ति हामीले पाइप झार्दा यस्तो भएको छ, हेर्नुहोस् त, यो पहिरो गए जस्तो। मानवजीहरू यहाँबाट हाम्रा श्रमदाताहरूले पाइप झारेको ड्याङ्की ड्याङ माथिबाट हेर्नुहोस् त, भिरपाखाले छेक्दैन घाम पानीले रोक्दैन भन्ने त्यो गीत छ। हो, पक्कै पनि भिरपाखाले छेक्दैन घाम पानीले रोक्दैन, अघिबाट श्रमदाता यो देश निर्माण गर्नको लागि भन्ने जो छ। र यहाँनिर तपाईँहरूलाई यसै भिडियोको मार्फतद्वारा पनि म अलिकति भन्न चाहन्छु, यो बाटोमा रहेका बेसारहरू दलिएको छ, माडिएको छ। हुन त बेसार जमिन मुनि हुन्छ, यो बाहिर चाहिँ यसको पत्ता हो, पत्ता पनि लगभग मरिसकेको अवस्था हो, पाकिसकेको नै हो। यद्यपि पनि महानुभावज्यूहरूलाई आफ्नो क्षति भएको अनुभूति हुन्छ भने उहाँहरूले क्षतिपूर्तिका लागि माग गर्नु भनेर मेयर साहबले भनिसक्नु भएको छ। यहाँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु। यसरी अब आंशिक रूपमा केही क्षतिहरू नभएका होइनन्, भएकै हुन्। यो माडिएको छ यहाँनिर। तर पनि मैले भने बेसारभित्र हुन्छ, बाहिर बोट मात्रै हो, त्यो पनि पाकिसकेको बोट। भित्रलाई खासै त्यति धेरै क्षति पुगेको छैन कि भन्ने मेरो आफ्नो व्यक्तिगत भनाइ हो। यद्यपि हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरू आमाबुवाहरूलाई त्यो खालको क्षति भएको भन्ने लाग्छ भने तपाईँहरूले क्लेम गर्न सक्नुहुनेछ, मेयर साम्पाङसँग कुरा गर्न सक्नुहुनेछ र आफ्नो भएको क्षति क्लेम गर्न सक्नुहुनेछ। अब काम गर्नै पर्ने हुन्छ, काम नगरिकन हुँदैन। त्यसैले गर्दाखेरि काम गर्दै जाँदा यसो हिँड्दा ओर्दा बोक्दा केही क्षतिहरू भएका छन् भने त्यसको लागि जवाफदेहिता चाहिँ पक्कै चाहिन्छ भन्ने मनसायले नै मेयर साहबले पहिले नै भनिसक्नु भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँ सागहरू तोरी फुलिरहेको रहेछ। यहाँको यो नगदे बालीको रूपमा बेसार लिन सकिन्छ, अम्लिसो लिन सकिन्छ, लगायत केरा लिन सकिन्छ। भौगोलिक अवस्थाले अलिकति विकट ठाउँ भए पनि धेरै चिजहरूले चाहिँ यो ठाउँ धनी रहेको छ। तर शिक्षा दीक्षा स्वास्थ्य लगायतका अथवा सेवा सुविधाका हिसाबले सहर बजार नै ठिक भन्ने लागिसके पछाडि धेरै मानिसहरू गाउँ छाडेर चाहिँ सहरमा जो माइग्रेट हुनुभएको छ, त्यसमध्येका हामी पनि पर्छौँ महानुभावज्यूहरू। र त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो अधिकांश भूभागहरू बाँझिएको छ, यसरी बाँझो बन्दै गएको छ। र ठ्याक्कै यति बेला हामी अखरके भिरको माथि टुप्पोमा आएको छौँ महानुभावज्यूहरू। यहाँबाट अखरके भिर सुरु हुन्छ र पारीको दृश्यहरू यस्तो रहेको छ, जो चाहिँ धनकुटा जिल्ला पर्दछ। र हामी अखरको टुप्पोमा आइपुगेका छौँ महानुभावज्यूहरू यति बेला चाहिँ। र यो पहिरो चाहिँ हर साल यता यता तान्दै तान्दै आउने गरेको छ। निकै नै ठुलो भिर छ। तपाईँहरूले विभिन्न युट्युबहरूबाट हाम्रो अभियानकै क्रममा तपाईँहरूले देख्नुभएको छ। तपाईँहरू जानकार हुनुहुन्छ अखरके भिरको बारेमा। बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 भित्र पर्ने यी भिर निकै नै खतरा छ र हरेक साल चाहिँ यहाँ कटान हुँदै जाने गर्दछ। तपाईँहरूले देख्न सक्नुहुन्छ। र यसरी हामी आइरहेका छौँ। अहिले हामी ठ्याक्कै अखरके भिरको टुप्पोमा आएका छौँ। मेरो भागमा पनि झोला झम्टाएर छ।
यहाँनिर के भन्दाखेरि कहाँबाट झरेको यो के हाम्रो केटाहरू कहाँ कहाँ बस्ने अरे?
यो चाहिँ चामलको पोको हो, यो मेसिन जेनेरेटर हो।
अब यता टाढा पोखरै बस्नु भने टाढा धेरै यता आउनुपर्छ।
र यहाँ अब अखरको भिर तपाईँले देख्न सक्नुहुन्छ।
होइन, पछिको दिनमा उतापट्टि अलि जानु पऱ्यो भने यतापट्टि पछि सामान सार्नु पर्दैन नि त त्यहाँ।
यो यत्रो छ भिर।
यति त हो नि हिँड्ने जानलाई भनेको सामान त्यहाँ भइहाल्छ, त्यहाँ जग्गामा भइहाल्छ होइन।
यसरी तपाईँले यहाँबाट हेर्नुहोस् यो भिर कस्तो छ भन्ने बारे।
पछि सामान कुचुरु सार्नु पर्दैन भनेर चाहिँ भने हो कि।
हामी टुप्पीमा आएका छौँ र हरेक साल चाहिँ
चढिहालिन्छ कि यहाँदेखि काममा जानु उहाँ हो नि त हो, यो डाँडा परिभर त
त्यो डाँडा पारेर उयो तल गाँजाघारी छैन, त्यो गाँजाघारीमा आइसकेको छ हौ पाइप।
हरेक साल चाहिँ यो अप्ठ्यारो छ।
उतापट्टि भयो त्यहाँ टुचनसम्म।
हामी ओह्रालो झरिरहेका छौँ।
अर्को झोलामा आँटेन क्या।
अब जेनेरेटर मेसिन अब दुईजनाले बोक्यो भने ढिलो हुन्छ, फेरि मेन पावर पनि कम्ती भयो। अगाडिको लटमा गयो साथीहरू सबै सामान लगेर एक्लैले बोकिरहेको छ, तर निकै बलियो छ साथी, त्यही भएर मात्रै हो। ल हेर्नुहोस्, हामी भिरको टाकुरा टाकुराबाट हिँडिरहेका छौँ। यहाँबाट चिप्ल्यो भने के हुन्छ होला, कल्पना गर्नुहोस् त, चिप्ल्यो भने के हुन्छ भन्ने विषय हो।
मान्छे छैन यो बाख्रा गोठ मात्रै होला।
होइन, यहाँ तल घर छ हो। ल हेर्नुहोस् है, हेर्नुहोस् है, ल यस्तोमा हिँड्नुपर्छ। ल हेर्नुहोस् त, ल अब बोइ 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 बोइ। ल हेर्नुहोस्, यस्तो छ ठाउँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हट, ल हेर्नुहोस्। यो चाहिँ सालैपछि यताबाट पहिरो गएर झन् बटारिँदै गएको छ। यो यसैपालि पनि बाटो परदेखि यता सरेको छ। पोहोर बाटो त्यहाँनिर हिँड्दै थियो भने पहिरो गएपछि अहिले यता सरेको छ बाटो। यस्तो छ अवस्था। र हामी आजको बसाइको सन्दर्भ कहाँ हुन्छ भन्दा आजको बसाइ खोलामा हुनेछ मानवज्यूहरू। र खोलाको बारेमा हामी अब हाम्रो 50 केजी चामलमा आधा चाहिँ अघि हामीले पठाइसकेको छौँ भने आधी चाहिँ हामीले यहाँ छ। अब त्यो एकै ठाउँमा सबै खाइसकिँदैन, त्यसले गर्दा हामी यता अर्को ठाउँतिर सरेपछि मात्रै त्यो जरुरी पर्ने हुनाले चाहिँ हामी यो सबैभन्दा अन्तिमको घरमा राखेर हामी खोलातिर जानेछौँ। ए एकछिन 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 भयो। ए ल ल ल, यहाँ त के के छ नि।
छैन, त्यो त मैले
ल फेरि लाग्यो त। यहाँनिर सानो घर छ, त्यो सानो घरमा आधा चामल चाहिँ राख्नेछौँ। त्यस पछाडि आवश्यकता पर्दा मात्रै हामी लान्छौँ, किनकि तलबाट फेरि डेरा सर्नु परेको खण्डमा बोकेर हिँड्नु भन्दा पछि हाम्रो मेलो यो साइडमा आउनेछ।
परेवा त छैन, कुखुराले अलि
यता राख्दा हुन्छ नि अब।
चामल छ,
चाहियो नि, म चाहियो।
यसलाई कहाँ छोपेर राख्नु पर्छ कि
के केले छोपिदिउँ कि
एक दुई दिन पछाडि लान्छौँ फेरि।
ल ल ल। अनि पाइप
हजुर हजुर, ए लु ल यहाँनिर राख्छौँ
गएको होला भाइहरू। त्यहाँ अब ऊ
त्यसलाई एउटा।
बहिनीलाई भन्नुपर्छ त्यहाँ छोप्नु लाउनु।
हजुर हुन्छ,
यही छोप्ने छ भने दिनु न, बरु हामी नै छोपिदिउँ।
म
यहाँनिर राख्छौँ, अब छोप्छौँ हामी। साग कति मजाले रोप्नु भएको रहेछ। यो चाहिँ हाम्रो तलको घर पर्छ, एकदम तल पुछारको। बाख्रा चरेर अगाएर आएको है, भुँडी ठुल्ठुलो।
उसको बच्चा छ अनि।
ए बच्चा छ यसको।
भरे भोलितिर आउँछौँ अङ्कल हामी है।
ल हामी यहाँ तल झर्दैछौँ मानवज्यूहरू। हामीले देखिहाल्नुभयो चामल आधा बोरा चाहिँ थन्काइयो र अब आधा तल झारिसकेको छ। हामी यो भिरको माथि माथि थियौँ महानुभावज्यूहरू। तपाईँलाई एकचोटि म यो ठाउँको दृश्यहरू यहाँ देखाउँछु, यो पारीको दृश्यहरू। अब साँझ पर्न पनि लागेको छ। म आउँदा आउँदै लडेँ पनि झ्याप्प, तर चाक मात्रै ठोकियो, केही छैन। र यो ठाउँको दृश्यहरू यो हो भने डाँडा गाउँबाट हुँदै हामी अख्रकै भिरको आधी उधी झरिसकेका छौँ। यही ठाउँबाट हामीले पाइपहरू झारेका हौँ महानुभावहरू। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन भने जस्तो श्रमपिताका र श्रमदाताका साना दुःखले आर्ज्याको कोखा पाइपलाइन होइन यो छ। सबैप्रति आभारी, प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ सहयोग गर्नुहुने सबै सबैप्रति नतमस्तक र आभार व्यक्त गर्दछौँ। तपाईँहरूले दिनुभएका हिम्मत, हौसला, सकारात्मक प्रतिक्रिया, सुझाव, सल्लाह ती सबै सबैलाई शिरोधार्य गर्दै हामीहरू सबै सबैलाई एउटा हौसला र उत्प्रेरणा प्रदान भएको छ, जसको कारणले गर्दाखेरि असम्भव भनिएका कुराहरूलाई सम्भव बनाउने यो काम गरिएको छ महानुभावज्यूहरू। त्यसैले पनि हामी जहिले पनि आभार छौँ। यो भिर पाखा र कुना कन्दराहरूमा भोगभोगै तिर्खा तिर्खै हजारौँ श्रमदाताहरूले त्यत्तिकै पसिना बगाएका होइनन्, किनकि ती पसिनाभित्र तपाईँहरूकै प्रेरणाहरू लुकेको छ र त्यो प्रेरणाहरू बलको रूपमा एउटा निस्किने गर्दछ। र यो छ पारीको अवस्थाहरू यस्तो, यो ठाउँको अवस्था यस्तो छ। र हाम्रो सामानहरू अघि झरेको सामानहरू यहाँ छ। यो चाहिँ ओछ्याउनको लागि ओढ्नको लागि गुन्टो। सम्भवतः हाम्रो आज 9जना यहाँ रहनेछन् खोलामा भने भोलि र पर्सि गरेर एक सेटमा लगभग 15-16 जना रहनेछन्, जसले कोही टुचनका कामहरू गर्नेछन्, ह्याङ्गिङ, ऱ्यापिङ प्लस टुचन भने अरूले चाहिँ पाइप लेइङ, पाइप जोड्ने काम र पाइपलाई चाहिँ सही ठाउँमा राख्ने कामहरू पनि गर्नेछन्। हामी यसरी
यता टुट्दैछ सब्जी। मासु ल्याइदियो होइन केटाहरूले, 10 केजी ल्याउने भन्छ फेरि गोरुको मासु।
ल हेर्नुहोस् है हाम्रो बाटोको अवस्था। ल हेर्नुहोस्, हो हो, ल हेर्नुहोस्, ल हेर्नुहोस् है बाटो। ल यहाँबाट छ्वासै गयो भने कहाँ झर्छ हेर्नु त, कहाँ छ उँधो रिङ्गटा चल्ने ठाउँ? यहाँबाट उँधो। ल हेर्नु कहाँ छ। तर पनि अस्ति हामीले यो ठाउँमा राति मेयर साहबहरूसँग अन्त्यसम्म अँध्यारो हाम्रो 5:30 यहीँ तल पुछारमा भएको थियो। त्यस पछाडि हामी निस्किएका हौँ, जहाँ कि 1.5 घन्टा लाग्ने बाटो फेरि हामी निस्किएका हौँ। गाडी बाटो यस्तो छ। हट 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 हट। यस्तोमा सामानहरू बोकेर झर्नुपर्छ, पाइप यस्तोमा तानिन्छ मानवजीहरू। यस्तो बाटो छ, मेसिन यसरी झारिरहेको छ साथीहरूले। ओ बिस्तारै बिस्तारै। ओह ल हेर्नुहोस् बाटो।
भाइ उता पौडी ल।
अब यो बाटो खनेर मात्रै काम छैन, हरेक ठाउँ शिरदेखि पछाडिसम्म। ए ए ए ए ल हेर्नुहोस्, बहुत कठोर छ। ए ल समात समात बिस्तारै, ल त्यस्तो छ। ल हेरौँ
यहाँ त उता न
अब यहाँ तल कस्तो छ, एक ठाउँ अप्ठ्यारो छ नि त। अब चाहिँ हामी खोलाको नजिक नजिक आउँदैछौँ। यो जेनेरेटर बोक्नु चाहिँ निकै गाह्रो भयो। अब हामी लगभग लगभग तल रुटमा आउन लाग्यौँ। यो आफैमा निकै गह्रौँ छ मानवज्यूहरू, मेसिन पो त मेसिन, दुईजनाले बोक्न पनि त्यति सम्भव भएन यो अप्ठ्यारोमा। ए ए ए ए हामी अब झर्न लाग्यौँ खोलामा चाहिँ। यहाँ त कस्तो फेरि झ्याउसी परेको रहेछ त यार। जब माथि पहाडतिरबाट तल झर्ने बेलामा झन् अलिकति कठोर हुन्छ, त्यही कठोर मध्येको एउटा हो। खोला भेट्ने बेलामा चाहिँ निकै भिरालो भइदिएको हुन्छ। यो चाहिँ खोलाहरूको नियम रहेछ। बिस्तारै तेल घाम झर्छ है।
छोड्नु ए साँझको फेदमा छोडिराखौँ है, ऊ त्यो छोडिराख्नु है।
हुन्छ हुन्छ। होइन त्यो अन्ततोगत्वा हामी तल आइपुग्यो। अब हाम्रो बासा
तपाईँको झोला उही छोडेको थियो।
उकालो चाहिँ लास्टै उकालो रहेछ। ल फाइनली हामी तल रुटमा आइसक्यो। हाम्रो पाइपहरू यहाँ हो र
अनि माया लाग्यो।
अब यो हाम्रो पहिलेको टुचन हो।
वर्ष वर्ष दसैँकोमा।
हामी यसरी आयौँ। र अब चाहिँ हामी आजको हाम्रो बास बस्ने ठाउँतिर जाँदैछौँ, जहाँ कि अब हाम्रो साथीहरू अगाडि हिँड्ने साथीहरू गइसक्नु भएको छ र हामी पनि बडो कष्टका साथमा चाहिँ भनेको ठुलो मेसिन बोकेर झऱ्यौँ महानुभावज्यूहरू। र अझै केही सामानहरू माथि बाटोमा छ, मैले जो तपाईँहरूलाई देखाएँ त्यो सामानहरू चाहिँ त्यहाँ पुगेपछि सबैजना भएर फेरि गएर आधाउधी गर्दै झार्ने हो। र आजबाट हाम्रो यहाँको कार्यक्रम सुरु हुनेछ, सुरु भयो। आज सबै सामानहरू ल्याउन, सेटअप गर्न, ओसार्न नै समय लाग्यो र भोलिबाट भने हाम्रो काम निरन्तर सुरु हुनेछ। ल यस्तो ठाउँ छ। अन्ततगत हामी आइपुगेका छौँ तारा पोखरीमा र यहाँनिर हामी पहिले पनि बसेका थियौँ र यो पटक पनि हामी यहाँनिर रहनेछौँ। अँ भाइ आइयो त। यसरी हाम्रो सामानहरू यहाँ आइपुगेको छ। म आएँ त। नमस्ते। खै
अनि हामी त
ल नमस्ते।
अनि उताबाट झरेर यता त किन अब यताबाट झर्दा भइहाल्थ्यो नि, फोकट
ल सानो मान्छे।
यो बाटो राम्रो छ क्या यतापट्टि।
त्यत्रो बेला जेनेरेटर लिएर त्यो हेरेर जेनेरेटर लिएर झरेको।
मैले यही बाटो लिएर
आमा
अनि यो चाहिँ के बनाउनु भएको भाइले?
यो माछा चौकी, माछा उगाउने त चौकी चौकी
ए चौकी, चौकी भन्छ यसलाई?
चौकी
ए ट्याक्क यसो बनाएर।
चौकी होइन यो माछा मार्ने चौकी हो।
यस्तरी थापो।
ए
नाङ्देको अनि चौकीलाई पनि
तल कोसी बनाउनु, कोसीमा होला होइन त?
अहिले के त नि
यहाँनिर बनाउनु लाग्यो, किनकि यहाँ पनि हावाले भेटिने हो, यहाँ पनि भेटिने हो, किनकि यहाँ
ए ठ्याक्कै यहाँनिर तासेर यस्तो रहेछ, यहाँ अड्काउने रहेछ।
दुईटा
भयो भने डुल्नुलाई पनि सजिलो, मान्छे फिर्नु चल्नु सजिलो हुन्छ आखिर यहाँ पनि हावाले
चौकी अरे यो चाहिँ यहाँनिर ठ्याक्क बान्ने रहेछ, अनि त्यहाँ त्यस्तो बनाउने।
खाना खाना
भेटिने हो।
अनि यहाँ पनि यस्तो रहेछ, बाँसै अलग खालको रहेछ,
के त बनाऊ खाना त
कहाँ सुत्ने त? उतापट्टि सुत्ने कि
यहाँ छ्याप्प अड्काएर चाहिँ तान्ने रहेछ,
उताबाट सुत्ने सुत्न त
यहाँ सुतेपछि त्यहाँ कसैलाई बनाउनु
कडा खालको बाँस, सानो खालको।
यत्रो मेहनत गरेर यहाँ बनाऊ।
ल आजको हाम्रो बसाइ चाहिँ यहाँनिर हुनेछ र यो तारा पोखरीमा पहिले पनि हामी बसेका हौँ। यहाँको भाइ बहिनीले पोहोर पनि हामीलाई निकै नै धेरै सहयोग गर्नुभएको थियो र साथ दिनुभएको थियो। उहाँहरूप्रति हामी आभारी थियौँ भने फेरि पनि हामी आभारी हुने नै छौँ पक्कै। र यहाँ चाहिँ चौका बनाउने सन्दर्भमा रहेको छ र यहाँनिर
होइन, त्यो सल्लाह गर्नु खोजेको हो स्मल, त्यो हान्ने होइन।
यो चाहिँ सबैभन्दा तलको घर हो मानवज्यूहरू, तारा पोखरीको सबैभन्दा तल घर, घरभन्दा पनि गोठो उहाँहरूको घर त माथि छ। र यो चाहिँ जङ्गलको बिचमा र खोलाको छेउमा यो चाहिँ यहाँ गोठ हो। उहाँहरूले यहाँ गोठमा चाहिँ भनेको बाख्रा पालनहरू गर्नुहुन्छ। पोहोर त धेरै नै बाख्रा थियो, यसपालि चाहिँ निकै बिक्री गर्नुभयो भन्ने कुरा छ। यहाँ माछा पोखरी पनि छ सानो। मानवज्यूहरू अब चाहिँ रात पर्न लागेको छ, के अरे 5 बज्न लागिसकेको छ। तारा पोखरीमा यति बेला हामी यहाँ झरेका छौँ र यहाँका घरबेटीहरूसँग कुराकानी भइसकेको छ। र अब भने हामी खाना यहाँनिर पकाउनेछौँ र हाम्रो यहाँका लागि चाहिँ भनेको किचन यही हुनेछ। र यसरी चाहिँ आजको बन्दोबस्त यहाँनिर सेटअप हुँदैछ महानुभावज्यूहरू। र यहाँनिर हामी पहिले पनि बसेका थियौँ र यही ठाउँमा हामीले ठुलो श्रमदाताहरूका साथमा खाना पनि खाएका थियौँ। तपाईँहरूलाई सर्वविदित रहेको छ। र यहाँ चाहिँ रमाइलो ठाउँ छ, यहाँ माथि टाँड छ र बस्नको लागि पनि सहज छ। र आजको दिन यस्तै रहेको छ महानुभावज्यूहरू। र अब भने म पनि घरतिर लाग्छु, किनकि भोलि बिहान हाम्रो के अरे श्रमदान फेरि छ। हामी अस्तिको मेलामा गर्नेछौँ, तर यो टोलीले चाहिँ भने काम गर्दै जानेछ। ल नपुगेको खण्डमा यहाँनिर गोठ पनि तयार हुँदैछ। ल अब म चाहिँ भने यहाँबाट फेरि उकालो लाग्नेछु र धेरै माथि पुगेर डाँडामा पुगेर त्यहाँदेखि घरतिर लाग्नेछु।
तल पानी माथि लिएर आउन भनेको नि।
पाइप कहाँ छ भनेको जाउँदा हिँड्नु तान्ने तपाईँको हामी पाइप ल्याउँछ कहाँदेखि
अब भात पाक्ने हो।
सबैजना त्यही भइरहेछ।
पानी ल्याउनु?
ल अब चाहिँ भने म उकालो लागेँ महानुभावज्यूहरू यहाँबाट। 5 बजिसकेको छ महानुभावज्यूहरू। अब चाहिँ म भने एकदमै छिटो छिटो कुद्नुपर्ने हुन्छ, किनकि बाटैमा अँध्यारो हुन्छ। 5 बजिसकेको छ, अब एकैछिनमा अँध्यारो हुनेछ, झमक्कै हुनेछ। म डाँडामा निस्केर मेरो बाइक भेटेर त्यहाँबाट नै लामो रुट तय गर्नु छ। एनिवे अब भाइहरूले चाहिँ बसौँ बसौँ भनिराखेको थियो, तर भोलि बिहानै फेरि श्रमदानमा सुरु हुनुपर्नेछ। अगाडि लिड गर्नुपर्ने छ। र आजको यो टिमहरू यति काम गर्ने छ भने हामी उहाँ भएकोले समन्वय गरेर श्रमदाताहरूलाई गाइड गर्नुपर्नेछ। हामी झन्डीभिरमाथि पाइप पुऱ्याउनु छ। अब यहाँबाट म कुले लागेँ, म कति बेला माथि पुग्छु तपाईँहरूलाई देखाउनेछु। हजुर, तार पोखरी भनेको यही हो। यो तार पोखरीमा चाहिँ पहिले ठुलो पोखरी थियो अरे। चारैपट्टि यसरी चाहिँ तपाईँले ऊ देख्न सक्नुहुन्छ चारैपट्टि, तर यो तल्लोपट्टि चाहिँ पछिल्लो समय फुटेर गएको हो भन्ने चलन भनाइ रहेछ। अनि त्यो फुटेर गइसकेपछि चाहिँ यो मुनिको जमेको भाग चाहिँ खेतीयोग्य जमिन भएको छ र त्यहाँ धान रोप्ने काम, खेती गर्ने काम गरिन्छ। यो तार पोखरी हो महानुभावज्यूहरू। महानुभावज्यूहरू, यति बेला म कठारेमा आइसकेको छु र घाम रातो भइसकेको छ। म जानुपर्ने बाटो धेरै नै टाढै छ, अझै पनि तपाईँहरूलाई थाहा छँदैछ। बल्ल बल्ल म माथि कठारेमा निस्केको छु भने यहाँ मेरो सवारी साधन यहाँनिर रहेको छ। र अब यहाँदेखि तपाईँहरूलाई भनौँ, मैले आज दिउँसो निस्किँदाखेरि कस्तो कस्तो अप्ठ्यारो बाटोहरूमा म निक्लिएको थिएँ, म तपाईँलाई देखाएको छु। जङ्गलको बाटो निकै नै छ, अफरोड त्यही माथि पनि एकदम स्लिपरी ओह्रालो छ, त्यसबाट जानु छ, अँध्यारो छ। हेरौँ, आशा गरौँ सही तरिकाले नै घर पुगिनेछ। र अहिले चाहिँ म भने एक्लै छु, अघि साथी हुनुहुन्थ्यो, उहाँलाई अर्को सवारीमा पठाइसके पछाडि म यहाँ एक्लै आएको छु, एक्लै रहेको छु। र अरू साथीभाइहरूलाई चाहिँ भोलिदेखि फटाफट काम गर्न लागि टुचनका काम, ह्याङ्गिङका काम, साथै पाइप जोइनिङका कामहरू गर्दै गर्दै फिनिसिङ गर्दै आउनुपर्ने टोलीलाई मैले त्यहाँ छोडिसकेको छु भने अब म चाहिँ भोलि फेरि श्रमदान छ मङ्गलबारको दिन, त्यसको लागि पनि विशेष गरी आउनुपर्ने छ र आउनुपर्छ। र भोलि बिहानै हामी भेटौँला मङ्गलबारको दिन श्रमदानमा। म यहाँबाट अब भनेको घरतिर कुले लाग्छु। सायद म 5 नम्बरसम्म पुग्दासम्म सायद 2 घन्टा जति लाग्न सक्छ। यहाँहरू सबैको पल शुभ रहोस्। Thank you for watching. Okay Dharan र गुड बाई भन्न चाहन्छु। नमस्कार।